हेलो नमस्ते साथी हो। आज धेरै दिन पछाडि चाहिँ मैले चाहिँ आज के पकाउनु लागेको छु भनेर मैले सानो हैन भिडियो चाहिँ बनाउनु लागिरहेको छु साथी हो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ फ्रिजमा राखेको थिएँ नि त। यो चाहिँ लोकल कुखुराको खुट्टा अनि पाङ्रा छ अनि पखेटाहरू छ अनि यहाँनिर आन्द्राहरू पनि छ साथी हो। अब यसलाई चाहिँ म फ्रिजमा पानीमा भिजाउनु पर्ने हुन्छ। अनि यो देख्न सक्नुहुन्छ करेला र आलु छ है। अहिले चाहिँ मैले भर्खर स्टार्ट मात्रै गर्दैछु पकाउनुको लागिलाई। अनि यहाँ चामल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ नेपालमा चाहिँ यो मस्याम जस्तै यहाँको चाहिँ बोडीहरू के केहरू मिक्स होला। अनि यो दाल चाहिँ हैन यो प्राय यसको चाहिँ के अरे यसलाई उमारेर चाहिँ उयो बेसी बेच्छ क्या साथी हो। अब जुन यो कालो दाल भनेको चाहिँ यहाँको दाल चाहिँ पाक्नु अलिक गाह्रो हुन्छ। अनि तर यो चाहिँ जुन हामी यसको उमारेको उयो चाहिँ उमार्नुको लागि चाहिँ यो छिटो पनि हुन्छ। अनि यो दाल पनि मजाले पनि पाक्छ, लतक्कै पनि हुन्छ। अनि यसो भिजाउँदाखेरि पनि उयो भइहाल्छ क्या साथी हो। यी देख्न सक्नुहुन्छ मैले अघि राति भिजाएको टुसा आउनु थाल्छ, यो चाहिँ टुसा आउनु थाल्छ यसो साथी हो है। अनि आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै छ। अब हिजो अस्तितिर चाहिँ म अस्ति नै चाहिँ घुम्नु गएको थिएँ साथी हो। अनि त्यही भएर मैले घुमेको होइन, अब जूतिर गएकोहरू चाहिँ मैले थोरै थोरै भिडियोहरू राखिरहेको थिएँ है साथी। अनि अब अहिले चाहिँ भिडियोहरू पनि सिद्धियो। अनि त्यही भएर अहिले चाहिँ म अब पहिला पनि मेरो रेगुलर ड्युटी नै यस्तै हुन्थ्यो खाना सब्जीको नै। अनि आज चाहिँ यस्तै बनाउँदैछु है साथी हो। सबैजनालाई साथ दिनु होला भन्दै हुन त सबैले नै साथ दिनुभएको छ, साथ सपोर्ट गरिरहनु भएको छ र नै यहाँसम्म आउँदैछु होइन। अझै पनि साथ सपोर्ट दिनुहुन्छ होला भनेर आशा छ। अब चाहिँ म स्टार्ट गर्छु है साथी हो। अब चाहिँ म यो भिजाउँछु अनि यसलाई काटकुट गर्छु अनि खाना पनि बसाल्छु अनि दाल पनि बसाल्छु है साथी हो। फाइनली साथी हो, अहिले चाहिँ मैले चाहिँ काटकुट गरिसकेँ है। यो चाहिँ भिज्नु बाँकी नै छ, यो देख्न सक्नुहुन्छ अर्कै परिरहेछ। अनि यहाँ खाना चाहिँ पाक्दैछ साथी हो। अनि मैले यहाँ चाहिँ सिमल तरुल उसिनेको क्या साथी हो, खानु मन लागेर पाकेको कि क्या सिमल तरुल उसिनेको। अनि यहाँ चाहिँ दाल पाक्दैछ साथी, अघि देखाएको थिएँ नि तपाईँहरूलाई। अनि यता बाहिरतिरको कुकर चाहिँ यस्तो हुँदो रहेछ क्या साथी हो। यो अब नेपालमा चाहिँ एक सिटी दुई सिटी भने सुई सुई लाग्छ नि त, यहाँ चाहिँ त्यही स्याँ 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 मात्रै गरिरहन्छ। त्यति म बोलेको पनि सुन्नु भएको छैन होला होइन। अनि मैले यहाँ चाहिँ तरुल उसिनेको, पाक्यो कि पाकेन साथी, पुरा चक्कुले हेर्दैछु म चाहिँ, पाकेको छ। अनि अचार गरेर चाहिँ बनाएर खाने साथी हो। अब चाहिँ म एकछिनमा है त। अनि देख्न सक्नुहुन्छ साथी हो, अहिले चाहिँ म यो बढार्नु पर्ने छ, रुम सफाहरू गर्नुपर्ने छ। अनि बाहिर लुगा मिसिनमा पनि लगाइराखेको छु, त्यो लुगाहरू पनि बाहिर निकाल्नु पर्ने छ साथी हो। यस्तै छ है हाम्रो चाहिँ कोठाहरू खाचाखुचुक छ है। अनि यो चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो रुम हो, यो दुईजना बुढाबुढीको। अनि देख्न सक्नुहुन्छ टोइलेट बाथरुम यही हो। अनि किचन चाहिँ यो छ, मैले हल्का देखाएँ साथी। अब चाहिँ म फटाफट बढार्नु पर्ने हुन्छ। हिजो पनि मैले बढारिनँ नि त, त्यही भएर यता पनि कोठा छ, यो दुईवटा कोठा, यो एउटा चाहिँ टोइलेट बाथरुम चाहिँ साथी हेर्दै गर्नु होला। म अब चाहिँ स्टार्ट गरेँ है। किचन यस्तै छ, कचाकुचुक छ है। अनि खाना सब्जी चाहिँ यही हो आजको चाहिँ मेरो करेला, आलु, कुखुराको खुट्टा, पखेटा चाहिँ। अब चाहिँ मैले काटकुट पनि गरिसकेँ साथी। अब चाहिँ म सबै रेडी भइसक्यो। अब चाहिँ म पकाउन स्टार्ट गर्छु है साथी, हेर्दै गर्नु होला है त। अहिले चाहिँ दाल पनि पाकिसक्यो साथी हो, देख्न सक्नुहुन्छ यस्तो लतक्क भयो है। यो चाहिँ बाक्लो भयो। यसलाई चाहिँ म हल्का पानी यहाँ तताइराखेको छु। यो पानी लगाइदिन्छु। अनि यसमा चाहिँ मैले यो दाल झार्नुको लागि तेल बसाइसकेको छु साथी हो।
फाइनली साथी हो, अहिले चाहिँ पाकी पनि सक्यो है। देख्नुहुन्छ करेला र आलु पनि पाकिसक्यो। यहाँनिर खुट्टा पखेटाहरू होइन, अङ्ग्रा पनि पाकिसक्यो साथी हो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ दाल है, दाल पनि पाकिसक्यो। आज चाहिँ यस्तै छ साथी हो, मेरो भिडियो चाहिँ यति नै हो है। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै आजलाई चाहिँ सबैजनाबाट बाई है।